नर्स त्यो हरेक कुराको हिसाबले किन महिला नै हुन्छ, पुरुष किन हुँदैन नर्स? त्यो स्नेहपूर्ण भाव नर्सिङमा जुन चाहिन्छ, त्यो स्नेहपूर्ण भाव, त्यो हलुका हात, अत्यन्त नाजुक बच्चालाई स्याहारी स्याहारी सम्हाली सम्हाली, पुरुषले तेल लगाइदिन खोज्यो भने बच्चाले मान्दैन, किनभने उसले बिस्तारो लगाउनै जान्दैन, उसको बिस्तारोले उहाँ छाला जान खोज्छ बच्चाको, कहाँबाट मान्छ तेल लाउनु? यो नर्सिङ त महिलाहरूले त घरबाट सिकेका हुन्छ, बच्चाबाट सिकेका हुन्छ, भाइबाट सिकेका हुन्छ, बहिनीबाट सिकेका हुन्छ, उनीहरूको सेवा गर्दा सिकेका हुन्छ, आफ्नै सन्तान हुर्काउँदा सिकेका हुन्छ। त्यसकारण नेचरल्ली नै उनीहरू नर्सहरू हुन्। नर्सिङ त्यो उनीहरूको स्वभावमा, चेतनामा, मनमा, मस्तिष्कमा, करुणामा, स्नेहमा, सब कुरामा आएको हुन्छ। त्यही कुरा पुरुषहरूले त्यसै गरी ह्यान्डल गरौँ त। मेरो खुट्टामा एउटा जाँच गर्ने भन्दाखेरि घाउ लागेको थियो। घाउ आफै मासु निकालेर भित्रबाट जाँच गर्ने भन्दा बायोप्सी गर्ने के भनेर निकालेको थियो। त्यो घाउ ठिकै थियो, निको भइहाल्थ्यो त्यो। एक दिन डाक्टर आएर त्यो त्यहाँ लगाएको टेप उकाउने भए, मैले भने डाक्टर नउकाऊ, यो डाक्टरले गर्ने कामै होइन, तपाईँ नगर्नुहोस्, यो नर्सको काम हो, तपाईँ जान्नुहुन्न भने मैले। उहाँको इगोमा धक्का पर्यो, कहाँ नजान्नु, अब ती हामीले पढाएका बच्चा बच्चीहरू हामी कहाँ भने भरे ज्वाराक्क च्यात दिँदाखेरि छालै आयो। एक वर्ष लाग्यो त्यो घाउ निको हुन, यत्रो टाटो छालै निकाल्थेँ। म भन्दै थिएँ डाक्टर अब रगत आयो, एक ठाउँबाट होइन, घाउभरिबाट। सरी सरी भन्ने, सरी भनेर के गर्ने, मेरो त घाउ निको हुन त एक वर्ष लाग्यो। त्यही ठाउँमा त्यहाँ नर्सलाई गर्न दिएको भए पानी लगाएर, स्पिरिट लगाएर भिजाएर, स्पिरिटले भिजाएर जतनसँग छाला नजाने गरी गरिवरिकन त्यो ड्रेसिङ गरेर पठाउने हुन्थ्यो। यो महिलाहरूको विशेषता हो। जान्न डाक्टरले पनि जान्दछन्, तर केयरलेस हुन्छ अरे, नर्सिङ जस्तो गर्नु जान्दैन। तपाईँहरू देशकै नर्सिङ गर्दै हुनुहुन्छ, पालिका पालिकाको नर्सिङ गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले बढी सावधानी साथ उठाउनुहुन्छ। तपाईँहरूले बच्चा हुर्काउनु पर्ने भएको हुनाले बच्चालाई प्याउनका लागि, बिमारीलाई प्याउनका लागि दुध शुद्ध होस्। बजारबाट किनेर ल्याउँदा शुद्ध दुध, शुद्ध खानेकुरा, केमिकलहरूको प्रयोग भएको, फर्टिलाइजरमा केमिकल फर्टिलाइजर प्रयोग भएको अथवा विषादीयुक्त चिजहरू प्रयोग भएको त्यस्तो कुराहरूलाई तपाईँहरूले सस्तो छ भनेर किनेर ल्याउनुहुन्न। सस्तो भएर के गर्ने, बच्चाको स्वास्थ्य बिगार्छ, बिरामीको स्वास्थ्य बिगार्छ। त्यसर्थ तपाईँहरूको बहुत गहिरो गरी शुद्धतामा, स्वच्छतामा, पारदर्शितामा यसमा महिलाहरूको ध्यान हुन्छ, बढी ध्यान हुन्छ। पुरुषहरूको नहुने होइन, तर पुरुषभन्दा महिलाहरूको, पुरुष साथीहरूलाई चित्त दुख्ला, म पनि एउटा पुरुषै हो, चित्त दुखाए पनि मैले हुन्छ भन्ठान्छु, तर यथार्थ त्यही हो। करुणा भाव, ममताको भाव, सेवाको भाव महिलाहरूमा बढी हुन्छ। त्यसकारण अहिले गाउँपालिकाहरूको कामको हिसाबले अलिक बढी इज्जत धानिएको, पालिकाले काम गरेकै छन् है भन्ने परेको पनि अहिले महिलाहरूलाई उपाध्यक्षलाई पनि दिएको अधिकार, किन म उपाध्यक्षको कुरा गर्दैछु भने उपाध्यक्ष नै बढी छन् पालिकाहरूमा महिला। त्यसकारण त्यहाँ महिलाहरूलाई अथवा उपाध्यक्षलाई दिएको अधिकार अन्यत्रको जस्तो उपाध्यक्ष भनेको अध्यक्षको अनुपस्थितिमा यस्तो उस्तो भन्ने होइन, आफ्नै काम छ, न्यायिक काम छ, बजेट बनाउने काम छ, त्यहाँ त राज्य चलाउने काम छ, सरकार चलाउने काम छ, एउटा अंशमा भए पनि।
यो कुरा महिलाहरूले बहुत राम्ररी ट्याकल गरिरहनु भएको छ। त्यसकारण पालिकाहरूको औचित्य, आवश्यकता, पालिकाहरू चाहिने रहेछ भन्ने कुरा यसै पनि स्थापित त हुन्थ्यो होला, तर महिला दिदीबहिनीहरूको अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना भन्ने कुराले पनि त्यसको महत्त्व बढेको छ। परिवर्तन व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ भन्ने यो आफै एउटा प्रमाण हो। तपाईँ जो साथीहरू आज यहाँ सहभागी हुनुहुन्छ, आमाको पालोमा के यस्तै समय थियो त? अहिले व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन भएन। आमाको पालो र अहिले आफ्नो पालो उस्तै छ। आज यातायातको हिसाबले जसरी तपाईँहरू यहाँ आउन पाउनु भएको छ, आमाका पालामा त्यस्तै सजिलो थियो, हजुरआमाका पालामा त्यस्तै सजिलो थियो? थिएन। हुम्ला जुम्लाहरूबाट, मुगुहरूबाट, डोल्पाबाट, बझाङ बाजुराबाट यी ठाउँहरूमा आइपुग्न सजिलो थिएन। काठमाडौँ आइपुग्न, पुरस्कार पाउने त कुरै गरौँ, सरकार के हो बुझ्न सम्भव थिएन। सरकार भन्छन् के हो के हो। तर आज दिदीबहिनीहरू आफैले सरकार चलाएर, राम्ररी सरकार चलाएर सम्मानित हुनुभएको छ। अवस्थामा परिवर्तन भएन। हिजो छोरीहरूको पढाइको स्तर के थियो, साक्षरताको स्तर के थियो? महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सोच्न सकिँदैन थियो। आज सारिका जस्ता ब्रिलियन्ट एमसीहरू थुप्रो छन् नेपालमा। उहाँ हुनुहुन्छ, अरू यस्तै थुप्रो छन्। 101 वक्ता। यहाँ दिदीबहिनीहरूले भाषण गर्न पाउनु भएको छैन। भाषण गर्न पाउने हो भने मञ्च उचाल्नुहुन्छ, दर्शक उचाल्नुहुन्छ। हिजो त्यस्तै थियो समय। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलताका, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले एन्टरप्रेनरसिप भन्छ नि, आफै लगानीकर्ता, आफै उद्यमशीलता भएर आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगारी दिने त्यस कामतिर लागिरहनु भएको छ। त्यसमा धेरै ठाउँमा सफलता पाउनुभएको छ। उहाँहरूले भन्न पाउनु भएको छैन आफ्ना आफ्ना ठाउँमा उहाँहरूले के के गर्नुभएको छ, के के नयाँ कुरा गर्नुभएको छ आफ्नो ठाउँमा। अवश्य नयाँ नयाँ कुराहरू गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसै कारण सम्मानित हुनुभएको छ। अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बीचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छन् कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ जनप्रतिनिधिको हैसियतमा। पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थिति, उपस्थिति भन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो।
2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा, 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो। 40,000 महिलाहरूले, संख्या त 20% थियो प्रतिशतका हिसाबले, तर संख्या 40,000 थियो। 40,000 महिलाहरू चुलो चौकोबाट निक्लिएर जनप्रतिनिधिको गहन जिम्मेवारी वहन गर्नुभएको थियो। विकास निर्माणका काम अगाडि कसरी बढाउने, सुशासन कसरी दिने, जनतालाई सेवा कसरी दिने, यी कामहरूको अभ्यासमा दह्रो गरी लाग्नुभएको थियो। त्यसभन्दा अगाडि एक एकजना महिलाहरू हुन्थ्यो। महिला जागरण ल्याउन सजिलो थिएन। आज महिला जागरण, महिला सशक्तिकरण, महिला सामाजिकीकरण असाधारण ढङ्गले भएको छ। जो विकासको परिवर्तनको एउटा प्रमाण पनि हो र सुनिश्चितता पनि हो। महिला जागे भने समाज परिवर्तन हुन्छ, महिला जाग्नै पाएनन् भने समाज परिवर्तन हुन्छ। महिलाले समान अधिकार प्राप्त गर्नुपर्दछ, यो संविधानले भन्छ, कानुनले भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ। त्यसमा पुर्याउनु पर्दछ, त्यस ठाउँमा हामी पुग्नै पर्दछ। समानता भनेको पुरुषले जति भारी बोक्न, जति ओजनको भारी बोक्न सक्छ, महिलाले पनि त्यति ओजनको बोक्न सक्नुपर्छ भन्ने समानताको कुरा होइन। त्यो त शारीरिक स्थिति हुन्छ, अनेक कुराहरू हुन्छ नि त। त्यसकारण समानता भनेको अधिकारमा समानता हो, अवसरमा समानता हो, सम्मानमा समानता हो, सुरक्षामा समानता हो, सम्मानित जीवन जिउने अधिकारमा समानता हो, सम्पत्तिका हकमा समानता हो। हक भनेपछि सबै हकका कुरा गरेँ मैले। हकमा, अधिकारमा, ती हक अधिकारको उपभोगमा पुग्ने अवसरका कुराहरूमा, यी कुराहरूमा समानता, त्यसमा समानता चाहियो। अनि हरेक कुरामा पुरुषले जे गर्न सक्छ फिजिकल्ली, त्यही फिजिकल्ली महिलाले गर्नुपर्छ भन्ने समानताको कुरा होइन। र महिला दिदीबहिनीहरू, हामी को भन्दा के कम छौँ भन्दा तपाईँहरूले हरेक कुरा फिजिकल्ली, शारीरिक हिसाबले, ताकतको हिसाबले पुरुषसँग दाँजिनु पर्ने कुनै आवश्यकता छैन। को भन्दा को कम भन्दा अधिकार, अवसर र गर्ने कामका आफ्ना कुराहरूमा महिलाहरू, आजकल म देख्छु क्याम्पसहरूमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ महिला हुन्छ। त्यो स्थिति देखिरहेको छु। म कतिवटा क्याम्पसमा गएको छु, युनिभर्सिटीहरूमा गएको छु, त्यहाँ मेडल पाउनेहरू प्राय महिला। जतिसुकै भने पनि महिलाले घरको काम हेरेर अनि पढ्नु पनि हेरेरै पढ्नुपर्ने हुन्छ। जतिसुकै गर्नु पर्दैन भने पनि गर्नै पर्छ।